प्रश्न नम्बर 1 मा भनिएको छ, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? शिक्षा सम्बन्धी हक, महिला हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, कुन हक अन्तर्गत पर्दछ यो कुरा भनेको? अब यो त एकदम इजी प्रश्न पनि रहेको छ हैन, सबैले अप्सन बी भन्दै हुनुहुन्छ है। ओके ठिक छ, option B is right answer रहेको छ। महिलालाई शिक्षा, स्वास्थ्य हैन विशेष अवसर र यो महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानको मौलिक हक महिलाको हक अन्तर्गत यसलाई चाहिँ उल्लेख गरिएको छ। महिलाको विशेष सुरक्षा हक समानता अवसर हैन, option B is right answer. ल, नेपाल सरकारले कस्तो क्षेत्रमा तोकिए बमोजिम घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था छ? विकट क्षेत्रमा, विकट हिमाली क्षेत्रमा, हिमाली क्षेत्रमा, दुर्गम क्षेत्रमा। के भनेको छ त? घुम्ती विद्यालय कहाँ सञ्चालन गर्न सकिनेछ भनेको छ नेपाल सरकारले, कस्तो ठाउँमा? यो पनि इजी क्वेसन रहेको छ, हामीले बारम्बार पढिसकेको प्रश्न पनि हो हैन, यो केही परीक्षाहरूमा सोधिसकेको प्रश्न पनि हो। नेपाल सरकारले कस्तो क्षेत्रमा तोकिए बमोजिम घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था छ त? दुर्गम क्षेत्रमा हैन, विद्यालय सञ्चालन गर्न जहाँ कठिन छ हैन, स्थानीय संरचना बनाउन नसकिने अवस्था छ, त्यस्तो ठाउँमा घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था गरेको छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अनुत्तीर्ण भएको विद्यार्थी पुनः सोही विद्यालयमा अध्ययन गर्न आएमा विद्यालयले डट भर्ना गर्नुपर्नेछ भनेको छ। अप्सन एमा कक्षा 12मा, कक्षा 10मा, कक्षा 9मा विद्यार्थीले चाहेको माध्यमिक तहको कक्षामा। एससी माध्यमिक शिक्षामा अनुत्तीर्ण भई फर्किएमा कुन कक्षामा भर्ना गर्नुपर्दछ भनेको, के पर्नेछ भनेको कुन कक्षामा होला? अब अनुत्तीर्ण विद्यार्थीले आफू चाहेको कक्षा भनेको 9, 10, 11 दोहोऱ्याउन परिवर्तन गर्न पाउनुपर्छ हैन। अब त्यसैले option D is right answer रहेको छ, विद्यार्थीले चाहेको माध्यमिक तहको कक्षामा भनेको। अनुत्तीर्ण विद्यार्थीले के आफूले चाहेको कक्षा हैन, विद्यार्थीले चाहेको कक्षा दोहोऱ्याउनु वा परिवर्तन गर्न पाउनै पर्छ हैन। ल, दिएका मध्ये कुन व्यक्ति अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षामा उम्मेदवार हुन नपाउने व्यवस्था छैन भनेको, पाउने व्यवस्था छैन भनेको। अध्यापन अनुमति पत्रका लागि आवेदन दिन नपाउने कुन पर्दैन भनेको? गैर नेपाली नागरिक, 18 वर्ष उमेर पुगेको, मगज बिग्रेको, नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको। अब गैर नेपाली नागरिक पनि उम्मेदवार हुन पाउँदैन हैन, उम्मेदवार हुन गैर नेपाली नागरिक पनि पाउँदैन। अब 18 वर्ष पुगेको व्यक्तिलाई पनि परीक्षा दिन के त रोक लगाएको छैन हैन। कुन हो त? 18 वर्ष हो, 18 वर्ष उमेर पुगेको। दिएका मध्ये कुन व्यक्ति अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षामा उम्मेदवार हुन नपाउने व्यवस्था छैन भनेको। नपाउने व्यवस्था भनेको 18 वर्ष उमेर पुगेकोलाई यो बन्देज गरिएको छैन भनेको, के रोक लगाएको छैन भनेको हैन, पाउँछ। गैर नेपाली नागरिकले पाउने कुरा पनि भएन, मगज बिग्रेकोले पनि पाउने भएन, नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको योले पनि पाउने भएन। तर कसले पाउने भयो त? 18 वर्ष उमेर पुगेको व्यक्तिले चाहिँ अध्यापन अनुमति पत्रको परीक्षा दिन पाउने है व्यवस्था छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के रहेको छ भनेको छ। सिटिभिटीको दूरदृष्टि भिजन भनेको सिपयुक्त नेपाल समृद्ध जनता, प्रविधि प्राविधिक जनशक्ति राष्ट्रका गहना, सिप सिकौँ रोजगार बनाऊ, समृद्ध राष्ट्र निर्माणमा प्राविधिक जनशक्ति भनेको। सिटिभिटीको दूरदृष्टि के हो, भिजन के हो त सिटिभिटीको के रहेछ? गेस गरौँ त सबैजना यस प्रश्नको सही उत्तर। सिटिभिटीको भिजन भनेको सिपयुक्त नेपाल र समृद्ध जनता हो कि स्किल नेपाल हैन, तपाईको पर्सेफर्स हो, स्किल्ड नेपाल है। समृद्ध जनता भनेको सिपयुक्त नेपाल र समृद्ध जनता, यो सिटिभिटीको भिजन हो, दूरदृष्टि हो। Option A is right answer रहेको छ। अब प्राविधिक जनशक्ति राष्ट्रका गहना भनेको चाहिँ यो नारा हो, भिजन होइन, हैन। सिप सिकाउँ रोजगार स्वरोजगार बनाऊ पनि अभियान नारा हो। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ। वर्तमान समयमा नेपालमा शिक्षामा समावेशीकरण गर्नुपर्ने मुख्य समूह देखाएका मध्ये कुन हो? दलित र सडक बालबालिका, दण्डपीडित है, दण्डपीडित र गरिबीले समस्याग्रस्त बालबालिका, बेचबिखन तथा यौन शोषणमा परेका बालबालिका, माथिका सबै। वर्तमान समयमा नेपालमा शिक्षामा समावेशीकरण गर्नुपर्ने मुख्य समूह देखाएका मध्ये कुन हो? शिक्षामा समावेशीकरण गर्नुपर्ने मुख्य समूह भनेको माथिका सबै हुन्। दलित र सडक बालबालिका पनि हो, दण्डपीडित र गरिबीले समस्याग्रस्त बालबालिकालाई पनि हो, बेचबिखन तथा यौन शोषणमा परेका बालबालिकालाई हो। त्यसैले माथिका सबै समूहका हुन् है, सबै समूहका समावेशीकरणका मुख्य समूह भनेका यी सबै समूहहरू हुन्। दलित, सडक बालक, दण्डपीडित, गरिब, बेचबिखनमा परेका सबै समावेशमा पर्छन्। बालमैत्री विद्यालयमा शिक्षक कस्तो हुनुपर्दछ? सबै विद्यार्थीहरूलाई समान व्यवहार गर्ने, विद्यार्थीको हेरचाह माया ममता गर्ने, विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्ने, माथिका सबै। बालमैत्री विद्यालयमा शिक्षक कस्तो हुनुपर्दछ? कस्तो हुनुपर्दछ? शिक्षक समान व्यवहार गर्ने पनि हुनु पर्यो, माया र हेरचाह गर्ने पनि हुनु पर्यो, सिकाइमा उत्प्रेरित गर्ने पनि हुनु पर्यो। त्यसैले option D is right answer रहेको छ, माथिका सबै हुनुपर्छ है। ल, सिकाइका सन्दर्भमा तलको कुन भनाइ ठिक छैन? कुन भनाइ ठिक छैन? सिकाइ उद्देश्यपूर्ण र लक्ष्य केन्द्रित हुन्छ। सिकाइ व्यवहारको सुधार र स्थायी परिवर्तन हो। सिकाइ शारीरिक परिपक्वताका कारण देखिने परिवर्तन हो। सिकाइ प्रक्रिया र उत्पादन दुवै हो। सिकाइका सन्दर्भमा तलको कुन भनाइ ठिक छैन? कुन भनाइ ठिक छैन? गलत भनाइ कुन छ भनेको? अब सिकाइ शारीरिक परिपक्वताका कारण देखिने परिवर्तन हो भनेको छ। यो ग्रोथ हो, यो के हो त? ग्रोथ हो, लर्निङ होइन भनेको, यो विकास हो। सिकाइ शारीरिक परिपक्वताका कारण हुने परिवर्तन विकास हो, यो सिकाइ होइन, लर्निङ होइन। सिकाइका सन्दर्भमा तलको कुन भनाइ गलत छ त? ठिक छैन। सिकाइ शारीरिक परिपक्वताका कारण हुने परिवर्तन हो, हुन्छ र यस्तो हुँदैन नि, यस्तो हुँदैन, यो विकास हो, सिकाइ होइन है। ल, अरू सबै सिकाइका तपाईँको सिकाइहरू हुन् हैन। ल, सिकाइका लागि उत्तेजनाको जरुरत पर्दैन, आवश्यक पर्दैन भनेको, बरु सिकारुको सक्रियतामा पुनर्बल र अभ्यासका माध्यमबाट सिकाइ सम्भव छ। यो कथनले कुन सिद्धान्तलाई दर्शाउँछ? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, कार्यपरक सम्बन्धन प्रत्यावर्तन, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त। के रहेछ यस प्रश्नको सही उत्तर? उत्तेजनाको आवश्यकता छैन, पुनर्बल र अभ्यासबाट सिकाइ कुन सिद्धान्त हो भनेको छ। कुन सिद्धान्त हो? के रहेछ यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। यो कुन सिद्धान्त हो त? कार्यपरक सम्बन्ध प्रत्यावर्तन हो यो, हैन? कार्यपरक सम्बन्धन प्रत्यावर्तन। उत्तेजनाको आवश्यकता छैन, पुनर्बल र अभ्यासबाट सिकाइ कुन सिद्धान्त हो? कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त हो यो। ल, भिगोत्सीको सामाजिक निर्माणवादमा principle of MKO more knowledgeable ओदरको मान्यतामा तलको कुन पर्दैन भनेको छ। सिक्ने कुरा व्यक्तिको क्षमतामा भर पर्दछ। सिक्न अभिभावक गुरुहरू अनुकरणीय हुन्छन्। आफूभन्दा ठुलाको अनुभवबाट सिक्न सकिन्छ। सामाजिक योग्यता र अनुभव भएका व्यक्तिबाट सिकिन्छ। के रहेछ भिगोत्सीको सामाजिक निर्माणवादमा प्रिन्सिपल अफ एमको मोर नलेजेबल ओदरको सामान्यता यो मान्यतामा तलको कुन पर्दैन भनेको छ।
अब एमकेओ भनेको मोर नलेजेबल अदर भनेको हो हैन, मोर नलेजेबल अदर अर्थ। अब यसको भन्नु खोजेको के भनेको मोर नलेजेबल अदर भनेको बढी जान्नबाट सिकाइ, बढी जान्नेबाट सिकिन्छ भनेको, बढी के त जान्नेबाट सिकिन्छ। ल, यो नपढ्ने भनेको सिक्ने कुरा व्यक्तिको क्षमतामा भर पर्दछ भनेको छ नि, सिक्ने कुरा व्यक्तिको क्षमतामा भर पर्छ भनेको छ नि हैन। यो भिगोत्सीको एमक्यूमा पर्दैन के, एमक्यूमा पर्दैन। सिक्ने कुरा व्यक्तिको क्षमतामा भर पर्छ, नलेज बढी जान्नेबाट सिकिन्छ, बढी जान्नेबाट सिकिन्छ है। ल, विद्यालय सुधार योजनामा आब 2072-73 देखि थप गरिएको विषयवस्तु कुन हो? विपद पूर्व तयारी, शिक्षक प्रोफाइल, स्रोत व्यवस्थापन, विस्तृत वार्षिक योजना। 2072-73 देखि थपिएको विषय भनेको विपद पूर्व तयारी हो। विद्यालय सुधार योजनामा थपिएको भनेको यो विपद पूर्व तयारी रहेको छ। ल, विद्यालय सुधार योजनालाई तलका मध्ये कुन अवधारणामा आधारित भएर सामुदायिक विद्यालयमा अनिवार्य गरिएको हो? समुदाय सरकारी सहायता प्रणालीमा आधारित व्यवस्थापन, समुदाय स्रोत केन्द्रमा आधारित व्यवस्थापन, समुदायद्वारा सहजीकृत विद्यालयमा आधारित व्यवस्थापन, समुदाय जीसीकामा आधारित व्यवस्थापन भनेको छ। विद्यालय सुधार योजना कुन अवधारणामा आधारित छ भनेको यो समुदायद्वारा सहजीकृत व्यवस्था के अरे विद्यालयमा समुदायद्वारा सहजीकृत विद्यालयमा आधारित व्यवस्थापन हैन मा यो के त आधारित रहेको छ। विद्यालय र समुदाय बीचको सम्बन्धलाई सुमधुर बनाई विद्यालयको समग्र विकास गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? अब हामी एक्जाम नजिक आइसकेकोले हामी रिभिजन मात्र गरिराखेका छौँ, यसको व्याख्या विश्लेषणमा धेरै नजाउँ हैन। ल, प्रधानाध्यापक, शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन के रहेछ? विद्यालय समुदाय सम्बन्ध सुमधुर गर्ने जिम्मेवार भनेको विद्यालय व्यवस्थापन समिति हो। विद्यालय र समुदायको सम्बन्ध सुमधुर गर्ने जिम्मेवार भनेको विद्यालय व्यवस्थापन समिति। ल, शिक्षक पेसागत विकासका सन्दर्भमा तलको कुन भनाइ, कुन कथन सही छैन भनेको छ? कुन कथन सही छैन, कुन भनाइ? शिक्षण सिकाइका क्षेत्रमा विकास भएका नयाँ प्रविधि, विधि, प्रविधि र तरिकाबारे मतभेद हुनु शिक्षक पेसागत विकास हो। शिक्षक पेसागत विकास अनिवार्य प्रकृतिको हुन्छ, व्यापकतामा आधारित दीर्घकालीन प्रकृतिको हुन्छ, शिक्षकलाई दक्ष र सक्षम भई गुणात्मक शिक्षा प्रदान गर्न सघाउँछ भनेको छ। शिक्षक पेसागत विकासका सन्दर्भमा तलको कुन भनाइ सही छैन? अब अनिवार्य प्रकृतिको हुन्छ भनेको छ नि, अनिवार्य प्रकृतिको शिक्षक पेसागत विकास अनिवार्य प्रकृतिको हुन्छ। यो निरन्तर स्वैच्छिक र पेसागत प्रक्रिया हो, यो निरन्तर स्वैच्छिक र पेसागत प्रक्रिया हो, न कि अनिवार्य प्रकृतिको। ल, बालबालिकाहरूको विविध सिकाइ आवश्यकता पहिचान गरी सो अनुरूप शिक्षण गर्ने क्षमता शिक्षकको कस्तो सक्षमता अन्तर्गत पर्दछ? विषयवस्तुको ज्ञान, शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन हैन। विविध सिकाइ आवश्यकता पहिचान गर्ने क्षमता कुन सक्षमता हो भनेको छ? यो बालबालिका सम्बन्धी ज्ञान हो। के रहेछ त? बालबालिका सम्बन्धी ज्ञान। ल, तलका मध्ये कुन दस्तावेजले शिक्षक हुनका लागि अनिवार्य रूपमा अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था गरेको छ? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को सिफारिस, शिक्षा ऐन 2028 को सातौं संशोधन, शिक्षा ऐन 2028 को आठौं संशोधनले गरेको हो कि शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058ले? अध्यापन अनुमति पत्र अनिवार्य गर्ने व्यवस्था शिक्षा ऐन 2028 को सातौं संशोधनले गरेको, शिक्षा ऐन 2028 को सातौं संशोधनले अध्यापन अनुमति पत्र अनिवार्य गर्ने व्यवस्था गरेको हो। गुणस्तरीय शिक्षाका आयामहरूमध्ये लगानीसँग सम्बन्धित पक्ष तलको मध्ये कुन होइन भनेको छ? शिक्षक, विद्यार्थी, बाल केन्द्रित सिकाइ तरिका, शिक्षक तालिम। लगानीसँग सम्बन्धित पक्ष भनेको बाल केन्द्रित सिकाइ तरिका होइन, हैन? यो पेडागोजी लगानी हो, यो पेडागोजी लगानी हो, बाल केन्द्रित सिकाइ तरिका होइन।
गुणस्तरीय शिक्षाको आधार तलका मध्ये कुन हो? शिक्षाको पेसागत विकास, प्रधानाध्यापकको व्यवस्थापन र विकास, विद्यालयको सक्षमताको अवस्था, माथिका सबै। गुणस्तरीय शिक्षाको आधार, गुणस्तरीय शिक्षाको आधार भनेको शिक्षकको पेसागत विकास पनि हो, प्रधानाध्यापकको व्यवस्थापन र विकास पनि हो, विद्यालयको सक्षमताको व्यवस्था अवस्था पनि हो, माथिका सबै हुन् है गुणस्तरीय शिक्षाको आधार भनेका। विद्यालयलाई सुरक्षित र हरित विद्यालयको रूपमा विकास गर्ने नीति लिएको दस्तावेज तलको मध्ये कुन हो? 15 आवधिक योजना, राष्ट्रिय शिक्षा नीति 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, शिक्षा ऐन 2028। गुणस्तरीय यो सुरक्षित हरित विद्यालय कुन दस्तावेजमा तपाईँको यो नीति लिएको तलको मध्ये कुन हो भनेको छ। यो भनेको शिक्षक के रहेछ त? राष्ट्रिय शिक्षा नीति 2076, राष्ट्रिय शिक्षा नीति 2076। विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएका मुख्य सङ्गठन कुन हो? विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, गाउँनगर शिक्षा समिति, जिल्ला शिक्षा समिति। गुणस्तरीय शिक्षा कायम गर्न गठन गरिएको सङ्गठन भनेको शिक्षक अभिभावक सङ्घ हो। के रहेछ त? शिक्षक अभिभावक सङ्घ हो है। ल, शैक्षिक गुणस्तर मानक सम्बन्धी व्यवस्था अनुसार मागको सिर्जना गर्ने, आवश्यकता पहिचान गर्ने, योजना बनाउने, कार्यान्वयन गर्ने तथा गुणस्तर मापदण्ड सुनिश्चित गर्ने जिम्मेवारी कसको हो भनेको छ। यो सुनिश्चित गर्ने जिम्मेवारी कसको हो त? गुणस्तर मापदण्ड सुनिश्चित गर्ने जिम्मेवारी यो स्थानीय सरकारको हो हैन। कसको हो त? स्थानीय सरकारको। गुणस्तर शिक्षा तपाईँको गुणस्तर मापदण्ड सुनिश्चित गर्ने जिम्मेवारी भनेको स्थानीय तहको। गुणस्तरीय शिक्षाका लागि शिक्षक कस्तो व्यक्तिको रूपमा रहनु पर्दछ? सूचना प्रभावकर्ता र यो प्रवर्धनकर्ता, विद्यार्थीसँग सहकार्य गरी सिक्ने, सिकाइ संस्कृतिको खुल्ला वातावरण सिर्जनाकर्ता, माथिका सबै। शिक्षक कस्तो हुनुपर्छ भनेको छ। शिक्षक कस्तो हुनुपर्छ? शिक्षक माथिका जस्तै हुनुपर्छ, माथिका जस्तै हुनुपर्छ, माथिका तिनैवटा कुरा जस्तो हुनुपर्छ। ल, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूका सम्बन्धमा सही विकल्प छान्नुहोस् भनेको छ। अब युनिसेफ अनुसार शैक्षिक गुणस्तरका पक्षहरू भनेका सिकारू, वातावरण, विषयवस्तु, प्रक्रिया र प्रतिफल हो। के रहेछ? सिकारू, वातावरण, विषयवस्तु, प्रक्रिया र प्रतिफल। ल, विद्यालय सुशासनभित्र तलको मध्ये कुन तत्त्व पर्दछ? विद्यालयमा आधारित विकेन्द्रीकृत व्यवस्थापन, विद्यालय समुदाय सहभागिता, स्थानीय उत्तरदायित्व, माथिका सबै। विद्यालय सुशासनको तत्त्व भनेको, विद्यालय सुशासनका तत्त्व भनेका माथिका सबैहरू, माथिका सबै हुन् है, माथिका सबै हुन्। विद्यालय क्षेत्र विकास योजनाको दस्तावेज, विद्यालय क्षेत्र विकास योजनाको दोस्रो उद्देश्य केसँग सम्बन्धित छ भनेको समता, गुणस्तर, सक्षमता, उत्थानशीलता। यो एसएसडिपी को दोस्रो उद्देश्य भनेको गुणस्तर हो। एसएसडिपी को दोस्रो उद्देश्य भनेको के रहेछ त? गुणस्तर हो।